स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग चाहिँ हाम्रो झापा कम्पनी र सागर कम्पनीको भिडियो लिएर आएको छु। सागर कम्पनीले चाहिँ आज 20औं दिनको कारोबार रकमबाट सुरु गरौँ। आज कम्पनीको सेयर चाहिँ प्रिओपनमा 2%ले बढेर 1991मा चाहिँ यसको 120 किताको कारोबार भएको थियो सागर कम्पनीमा। र आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 2,31,979 किताको कारोबार भएको छ। आजको यसको टर्नओभर चाहिँ 43,69,55,090 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 58ले चाहिँ 20,171 किता बाई गरेको छ भने टप दोस्रोमा चाहिँ 32 नम्बरको ब्रोकरले चाहिँ 20,100 किता बाई गरेको छ। त्यस्तै टप सेलमा चाहिँ ब्रोकर नम्बर 58ले चाहिँ 42,861 किता चाहिँ सेल गरेको छ। अब 58ले चाहिँ 20,000 किता किनेर चाहिँ 42,000 किता चाहिँ के गरेको छ त यहाँ सेल गरेको देखिन्छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 90,000सम्मको बाई डिमान्ड आएको थियो। आज कम्पनीको सेयरमा चाहिँ सेल डिमान्ड पनि देखिएको थियो। धेरैजना साथीहरूले भन्नुभएको थियो हामीले किन्नै पाउँदैनौँ, हामीले बाई गर्न पाउँदैनौँ भन्नुभएको थियो। आज भने तपाईँहरूले पक्कै पनि कम्पनीको सेयर चाहिँ बाई गर्न पाउनुभयो होला। र लगातार 19 पटक सर्किट लगाएको कम्पनीले आज पनि 20औं पटकमा पनि के गरेको थियो त सर्किट लगाएको थियो। र आज 20 दिनमा चाहिँ कम्पनीको सेयर चाहिँ ओपन हुने बेलामा चाहिँ 990.8 पैसामा ओपन भएको थियो। हाईमा कम्पनीको सेयरले 10% सर्किट लगाएर 2146.9 पैसा पुगेको थियो र लोमा कम्पनीको सेयर चाहिँ 1790 पैसासम्म झरेको थियो भने लास्ट ट्रान्ज्याक्सन प्राइस बन्द हुने बेलामा चाहिँ -6.9%ले घटेर कम्पनीको सेयर चाहिँ 1817मा चाहिँ के भएको छ त बन्द भएको छ। र 20 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ 18,171 कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने साथीहरूले चाहिँ 20 दिनसम्म आजसम्म होल्ड गर्ने साथीहरूले चाहिँ -1347 रुपियाँ चाहिँ लस बेहोर्न परेको छ। र आज सर्किट लगाए पछाडि बेच्ने साथीहरूले भने सबै ट्याक्स काटेर चाहिँ आफ्नो लगानी सहित चाहिँ लगानीकर्ताहरूले चाहिँ 19,836 रुपियाँ चाहिँ नाफा कमाउनु भएको छ भने जुन चाहिँ तपाईँहरूले 1,000 लगानी गर्नुभएको थियो हजुरहरूले चाहिँ अब चोखो नाफा चाहिँ लगानी छोडेर चाहिँ 18,836 रुपियाँ चाहिँ के गर्नुभएको छ त नाफा कमाउनु भएको छ, जसले चाहिँ यो कम्पनीको सेयर सर्किट लगाए पछाडि आज बेच्नु भएको थियो। र कम्पनीको सेयरमा चाहिँ आजसम्म चाहिँ तपाईँहरूको यो कम्पनीको सेयरमा चाहिँ 21,370 जनाले चाहिँ किनबेच गरेका छन्। र कम्पनीको सेयरमा चाहिँ कति किताको कारोबार भयो, हाम्रो अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर जुन चाहिँ 13,26,960 कितामा यो कम्पनीको सेयरमा चाहिँ टोटल अहिलेसम्म कारोबार भएको सेयर चाहिँ 2,58,839 किताको चाहिँ यो कम्पनीको सेयरमा के भएको छ त कारोबार भएको छ। र आइपिओ होल्डरसँग अझै पनि यो कम्पनीको सेयर चाहिँ कति होल्ड छ भन्दाखेरि चाहिँ 10,68,121 किता अझै पनि लगानीकर्ताहरूसँग चाहिँ होल्ड रहेको देखिन्छ। र आइपिओको यो कम्पनीको चाहिँ टोटल हामीहरू चाहिँ के थियो त 19 दिनसम्मको कारोबारलाई हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 19 दिनसम्म जम्मा 26,860 किताको कारोबार भएको थियो भने आज मात्र यो कम्पनीको सेयरमा चाहिँ के भएको छ त 2,31,979 किताको कारोबार भएको छ। भनेपछि एकदमै नसोचेको यो कम्पनीको सेयरमा चाहिँ सप्लाई आएको छ, जुन टोटल गरेर 2,58,839 किता चाहिँ यो कम्पनीको सेयर के थियो त लगानीकर्ताहरूले चाहिँ आज हाम्रो 20औं दिनसम्म चाहिँ टोटल कारोबार भएको देखिन्छ। र आइपिओ होल्डरसँग अझै पनि कम्पनीको सेयर मैले तपाईँलाई अघि नै पनि भने अझै पनि लगानीकर्ताहरूसँग होल्ड त छ 10,68,121 किता चाहिँ अझै पनि होल्ड रहेको देखिन्छ। त्यसै साथीहरू अब हाम्रो चाहिँ यो कम्पनीको सेयरमा चाहिँ अहिलेसम्म कारोबार भएको सेयरमध्ये सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि चाहिँ टप होल्डमा ब्रोकर नम्बर 32ले चाहिँ 16,000 किता होल्ड गरेको छ, ब्रोकर नम्बर 60ले 13,000 र 41 नम्बरको ब्रोकरले 10,000 किता होल्ड गरेको छ। जुन तपाईँहरूलाई मैले पहिला होल्ड गरेको ब्रोकरहरूको पनि यहाँ देखाएको थिएँ, जुन चाहिँ अघिल्लो शुक्रबार चाहिँ यो कम्पनीको सेयरमा चाहिँ टप होल्ड गर्नेमा चाहिँ ब्रोकर नम्बर 64 र 96 र 66को टप होल्ड थियो भने त्यो ब्रोकरहरूको त के छ त टप होल्ड देखिँदैन। त्यस्तै साथीहरू अब यहाँ परमात्मा सरले लेख्नुभएको छ सागर होल्ड गर्ने कि सोल्ड गर्ने भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई के भनेको थिएँ भने आइतबार कम्पनीको सेयरमा चाहिँ त्यति ठुलो मात्रामा सेलिङ प्रेसर चाहिँ अब नआउला, तर कम्पनीको सेयरले आइतबार पनि हाम्रो दोस्रो टार्गेट चाहिँ 2000लाई पुरा गर्नेछ भनेको थियो। कम्पनीको सेयरले सर्किट पनि लगाएको हो। कम्पनीको सेयरमा त्यति ठुलो मात्रामा सेलिङ प्रेसर पनि आएको थिएन सर्किट लगाए पछाडि पनि, तर पछि भने लगानीकर्ताहरूले चाहिँ मैले तपाईँलाई भनेकै थिएँ कम्पनीको सेयरमा चाहिँ अब पहिलो टार्गेट हाम्रो 1500मा सेलिङ प्रेसर नआएपछि अब 2000मा चाहिँ लगानीकर्ताहरूले चाहिँ पक्कै पनि धेरैले चाहिँ बेच्ने सोच राख्छन् भनेको थिएँ र धेरैजनाले चाहिँ सेलिङ गर्दाखेरि चाहिँ कम्पनीको सेयर चाहिँ आज नराम्रोसँग कम्पनीको सेयरको मूल्य घटेको छ। त्यसै बानिया सुदीक्षाले लेख्नुभएको छ सागर के गर्ने सबले सेल गर्न थालेका छन्, होल्ड गरौँ कि सेल भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई आइतबार पनि भनेको थिएँ कम्पनीको सेयरले सर्किट लगाउँछ र तपाईँहरूले कम्पनीको चाहिँ अब कारोबार हेरेर पनि तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ, तर आइतबार नै डराइहाल्नु पर्ने अवस्था छैन।
भनेको थिएँ, तर पछिबाट कम्पनीको सेयरमा ठुलो मात्रामा सेलिङ आयो, जुन चाहिँ मैले चाहिँ यो कम्पनीको सेयरमा त थोरैमा पनि 50-60 हजारसम्मको यहाँ सेलिङ प्रेसर आउला भनेर अनुमान लगाएको, तर लगानीकर्ताहरूले त 2,31,969 किता चाहिँ सेल गरेका छन्। अब यो भनेको एकदमै ठुलो मात्रामा सेलिङ आएको हो। त्यस्तै गणेश शाहले लेख्नु भएको छ, अहिले नै डराउनु पर्दैन भनेर लेख्नु भएको थियो। मैले तपाईँहरूलाई आइतबारसम्म चाहिँ डराउनु पर्दैन भनेको थिएँ। र अब के हुन्छ भन्दाखेरि चाहिँ हामी डराउनु किन पर्दैन भन्दाखेरि चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो कम्पनीको सेयरमा चाहिँ यो ब्रोकरले सेल गरेको होइन, जम्मा यो कम्पनीको सेयरमा 19 दिनको कारोबार रकमसम्म मैले तपाईँहरूलाई अघि नै पनि भनिसकेँ, 19औँ दिनसम्म चाहिँ यो कम्पनीको सेयरमा चाहिँ जम्मा 26,860 किताको कारोबार भएको थियो। ल 26,860 किता त ब्रोकरले होल्ड गरेकोले सेल गरेपछि त यो कम्पनीको सेयरमा त आइपिओ होल्डरले सेल गरेको भए पनि त थोरैमा पनि त तपाईँको 1 लाखसम्मको सप्लाई आउनु पर्ने हो नि। तर यहाँ त के भयो त 26,860 किताको त यहाँ त हाम्रो त कति किताको कारोबार भयो त यहाँ त त्योभन्दा पनि 6-7 गुणा बढी कारोबार भयो। अब यत्रो धेरै किता कहाँबाट आयो? यो सबै आइपिओ होल्डरले नै सेल गरेको छन्। अब यसरी हेर्दाखेरि चाहिँ के हुन्छ, हामी चाहिँ अब डराउनु पर्ने त्यो अवस्था देखिन्छ। त्यस्तै अब सुशासन सरले लेख्नुभएको छ, सागर सबैले होल्ड गरौँ अझै 3000 प्लस भनेर लेख्नुभएको छ। अब तपाईँहरूलाई मैले भनेको थिएँ त्यो कम्पनीको सेयर चाहिँ 2000सम्म चाहिँ एकदम बढ्ने चान्स छ, 2000 हाम्रो टार्गेट पुग्छ मैले भनेको थिएँ र पुग्यो। र कतिजनाले अब होल्ड गर्नुभयो, कतिजनाले सोल्ड गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। यो कम्पनीको सेयरमा अहिलेसम्म कारोबार भएको टोटल सेयरको तपाईँहरूलाई मैले अघि नै पनि भनिसकेँ, यो कम्पनीको सेयरमा टोटल कारोबार भएको 2,58,839 किता आजको कारोबार रकमसहित यो कम्पनीको सेयरमा यति कारोबार भएको छ। अब यो कारोबार भएको सेयर जुन यो आजको हाम्रो 2,31,979 किता छ नि, अब यो भनेको लगानीकर्ताहरूले चाहिँ आज आइतबार भयो, भोलि सोमबार भयो, पर्सि मङ्गलबारसम्म चाहिँ यो कम्पनीको सेयर होल्ड नै रहन्छ। त्यस पछाडि कम्पनीको सेयर त बुधबारदेखि यो कम्पनीको सेयर के हुन्छ त फेरि सप्लाई आउँछ। तर अब के हुन्छ भन्दाखेरि चाहिँ यो जुन 2,31,979 किताको कारोबार भएको छ नि, यो सेयर चाहिँ आज कसैले 2100मा पनि लिनुभयो होला, कसैले 1900मा, कसैले 2000मा, कसैले 1700को आसपास, कसैले 1800को आसपास पनि लिनुभयो होला। अब लगानीकर्ताले के गर्छन् भन्दाखेरि चाहिँ बुधबारदेखि चाहिँ कम्पनीको सेयर माथि जान खोज्यो भने चाहिँ यही 2,31,979 किताको पनि के हुन्छ त यहाँ सेल डिमान्ड आउँछ। र आज पनि कम्पनीको सेयरमा चाहिँ सुरुमा तपाईँहरूको घटेको थियो नि, घट्दै गए पछाडि सेलिङ प्रेसर पनि घटेको थियो र सेलिङ प्रेसर घटे पछाडि फेरि बाई डिमान्ड बढेको थियो र प्राइसमा फेरि लगानीकर्ताहरूले चाहिँ हाई मूल्यमा किनेका थिए। तर के भयो भन्दा बढ्नै दिएनन् के, जति कम्पनीको सेयरको मूल्य बढ्दै जान्छ अनि फेरि सेलरहरू बढ्न थाले। यसरी गर्दाखेरि चाहिँ सेयर किन्नेहरूले के गरे, सस्तोमा पाइन्छ भने महँगो किन हाल्ने भनेर यो कम्पनीको सेयरमालाई माथि जान दिनु भएन र यो कारणले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ लस बेहोर्न परेको छ। अब यसमा के छ भन्दाखेरि चाहिँ भोलि बढ्न सक्ने सम्भावना के छ भन्दाखेरि आज जतिजनाले पनि अब बेच्ने थिए बेचे, अब भोलिबाट कसैले होल्ड गरे अब खासै सप्लाई आएन भने चाहिँ कम्पनीको सेयर फेरि माथि जान सक्छ। किन भन्दाखेरि 19 दिनसम्म त कारोबार भएको छैन नि त धेरै किताको कम्पनीको सेयर होइन। अब हाम्रो बुधबारबाट बल्ल डराउनु पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई हाम्रो दोस्रो टार्गेटसम्म मैले पुऱ्याएको थिएँ। अब कतिजनाले होल्ड गर्नुभयो, कतिजनाले सोल्ड गर्नुभयो, त्यो आफ्नो ठाउँमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ फ्राइडे नै गएको शुक्रबार नै म तपाईँहरूलाई सोल्ड गरिदिनुहोस् भनेर लागेको थिएँ। तर मैले बुङ्गल कम्पनीको सेयरलाई पनि अब चाहिँ साथीहरू बेच्ने बेला आएको छ, तपाईँहरू चाहिँ सोल्ड गर्न सक्नुहुन्छ भने चाहिँ त्यसको भोलिपल्ट कम्पनीको सेयरमा चाहिँ आइपिओ होल्डरले त होल्ड गरिदिनु भयो र कम्पनीको सेयरमा के भयो त फेरि मुभ आएर त्यो कम्पनीको सेयर बढ्यो। बढ्ने बित्तिकै फेरि मेरै भिडियो हेर्ने साथीहरूले मलाई के भन्नुभयो भने तपाईँले भनेर चाहिँ हामीले सोल्ड गर्यो, फेरि कम्पनीको सेयर बढ्यो भन्नुभयो। ठ्याक्कै यही हुन्छ भन्ने थाहा त कसैलाई पनि हुँदैन नि त। त्यो कारणले गर्दा आइतबार चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ कम्पनीको सेयरमा अब चाहिँ होल्ड गरेकाले पनि सोल्ड गर्छन्, विचार चाहिँ गर्नुपर्छ, तर ठुलो मात्रामा सप्लाई आउन्न भनेको। तर यहाँनिर चाहिँ ठुलो मात्रामा चाहिँ सप्लाई चाहिँ यो आइपिओ होल्डरले नै दिनुभएको। यसमा दोष चाहिँ जतिजना सागर कम्पनीको सेयर परेको छ उहाँहरूकै गल्ती हो। किन भन्दाखेरि चाहिँ यति ठुलो मात्रामा सेलिङ प्रेसर दिन हुँदैन थियो। यदि आज पनि लगानीकर्ताले 50-60 हजारसम्मको चाहिँ किनबेच गरेको भए त्यो कम्पनीको सेयरले फेरि पनि सोमबार सर्किट लगाउने सम्भावना धेरै थियो। अब भोलि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइपिओ होल्डरहरूले चाहिँ होल्ड गरिदिनु भयो र सप्लाई आएन भने यो कम्पनीको सेयर फेरि पनि बढ्ने सम्भावना छ भने बुधबारदेखि चाहिँ कम्पनीको सेयरमा चाहिँ हामीले चाहिँ अब बढ्छ भनेर चाहिँ आशा राख्न सकिँदैन। अब आफ्नो निर्णय तपाईँहरू आफै गर्नुहोला। त्यस्तै साथीहरू अब हाम्रो झापा कम्पनीको 15 दिनको कारोबार रकमबाट हेरौँ। झापा कम्पनीले पनि लगातार 15 दिनसम्म सर्किट लगाएको छ। कम्पनीको सेयरमा चाहिँ आज 4200 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर चाहिँ 49,56,815 रुपियाँको यसको टर्नओभर आएको छ। टप बाईमा ब्रोकर नम्बर 58ले चाहिँ 4150 किता बाई गरेको छन्। टप सेलमा चाहिँ ब्रोकर नम्बर 58ले 530 किता सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 60,000सम्मको बाई डिमान्ड आएको थियो। अब झापा कम्पनीको सेयरमा के छ त बाई डिमान्ड फेरि बढेको छ, सागरमा घटेको छ, झापामा बढेको छ र 15 दिनसम्म चाहिँ कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आज पनि 9.99%ले सर्किट लगाएर पर किता 107.3 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 1180.9 पैसा पुगेको छ। 15 दिनसम्म चाहिँ यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताले कति कमाउनु भयो भन्दाखेरि चाहिँ आजसम्म यो कम्पनीको सेयर 15 दिनसम्म झापा कम्पनीको सेयर होल्ड गर्ने साथीहरूले चाहिँ 11,809 रुपियाँ कमाउनु भएको थियो भने आज मात्र होल्ड गर्ने साथीहरूले चाहिँ 1073 चाहिँ कमाउनु भएको छ। त्यस्तै 15 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, झापा कम्पनीको पनि अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर जम्मा 5,30,365 कितामा यो कम्पनीको सेयरमा चाहिँ टोटल 12,380 किताको कारोबार भएको छ। अब यहाँनिर तपाईँले झापा कम्पनीको सेयरमा पनि के हेर्न सक्नुहुन्छ भने साथीहरू, यसको पनि 14 दिनसम्म चाहिँ जम्मा 8,180 किताको कारोबार भएको थियो। आज 15 दिनमा चाहिँ गएर 21 यो कम्पनीको सेयरमा चाहिँ 4200 किताको सप्लाई आएको छ। अब यो भनेको के हो भन्दाखेरि चाहिँ 14 दिनसम्मको कारोबार भएको सेयरको झन्डै आधा चाहिँ आज 15 दिनमा सप्लाई आइसकेको छ। त्यस्तै अझै कति होल्ड छ त लगानीकर्तासँग भन्दा अझै पनि यो कम्पनीको सेयर चाहिँ हाम्रो 5,30,365 कितामा 5,17,985 किता अझै पनि होल्ड रहेको छ। सजिलो ज्ञान हेर्ने साथीहरूको हाम्रो पहिलो टार्गेट चाहिँ 1500 रहेको छ। तर मैले भनेको छु झापा कम्पनीको सेयर चाहिँ किता थोरै छ, लगानीकर्ताहरूले राम्रोसँग होल्ड गर्नुभयो भने यो कम्पनीको सेयर चाहिँ अलिक माथि जान सक्ने सम्भावना छ। तर सबै गल्ती कसको हुन्छ भन्दाखेरि चाहिँ जसलाई यो कम्पनीको सेयर परेको छ उनीहरूले यदि होल्ड गरेनन् भने हामी हाम्रो पहिलो टार्गेट पनि पुग्न गाह्रो हुन्छ। र आज नै 4200 किताको कारोबार भइसक्यो कम्पनीको सेयरमा, जुन चाहिँ एकदमै धेरै हो। किताको आधारमा चाहिँ धेरै सप्लाई आएको हो झापा कम्पनीको सेयरमा। त्यस्तै साथीहरू अब सागर कम्पनीको सेयरमा चाहिँ 15 दिनमा के कति किताको कारोबार भएको थियो र झापा कम्पनीको सेयरमा के कति किताको कारोबार भएको थियो यसलाई हेरौँ। सागरको 15 दिनमा चाहिँ 2870 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 1333 हुँदा भने झापा कम्पनीको सेयरमा चाहिँ 4200 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 1180.9 पैसा हुँदा। अब यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ सागरको तुलनामा चाहिँ झापामा सप्लाई आएको देखिन्छ। अब मूल्यको आधारमा हेर्दा चाहिँ अब यो नर्मल नै हो, तर 15 दिनको कारोबारलाई हेर्दाखेरि चाहिँ झापामा के भयो त सप्लाई धेरै आएको देखिन्छ। झापामा चाहिँ 14 दिनसम्म चाहिँ हाम्रो जम्मा 8180 किताको कारोबार भएको थियो, आज 15 दिनमा 4200 किताको कारोबार भएको छ। अब यसलाई चाहिँ अलिकति यो सप्लाई चाहिँ अलिक बढी नै आएको मान्नुपर्छ साथीहरू। अब हामी यसको पहिलो टार्गेट त पुग्छ होला जहाँसम्म लाग्छ मलाई, किन भन्दाखेरि कम्पनीको सेयरमा किता नै थोरै छ। यदि यो कम्पनीको सेयरलाई झापा कम्पनीको सेयरलाई चाहिँ तपाईँले होल्ड पनि गर्न सक्नुहुन्छ, किन भन्दा किता थोरै छ, भोलिको दिनमा चाहिँ यसलाई अपरेटर ब्रोकरहरूले उचालेर माथि पनि लान सक्छन्। त्यसै सागर कम्पनीको सेयरलाई चाहिँ अब हामीले आजदेखि अपडेट ल्याउँदैनौँ, बाँकी निर्णय हजुरहरूले आफै गर्नुहोला। किन भन्दाखेरि मैले तपाईँहरूलाई अहिलेसम्म जति पनि साथीहरूले सागर कम्पनीको सेयर चाहिँ अब तपाईँको सुरुमा कारोबार भएदेखि सोल्ड गर्दै आउने साथीहरूलाई पनि रोकेर राखेको थिएँ र 15 दिनसम्म पनि तपाईँहरूलाई मैले यो कम्पनीको सेयरमा होल्ड गराएको थिएँ र हाम्रो दोस्रो टार्गेट 2000सम्म पनि पुऱ्याएको थिएँ, त्यहाँसम्म पुग्छ साथीहरू। त्योभन्दा माथिको कारोबार रकमलाई हेरेर मात्रै हामीले भन्न सकिन्छ भनेर तपाईँहरूलाई अहिलेसम्म होल्ड गराएको थिएँ। अब बाँकी निर्णय हजुरहरू आफै गर्नुहोला। मैले सेल गरेर सेल गर्नु भन्न मिल्दैन, किन भन्दाखेरि चाहिँ मैले सेल गर्नु भन्ने बित्तिकै कम्पनीको सेयर यदि तपाईँले सेल गरे पछाडि घट्यो भने यसले एकदमै राम्रो कुरा भएन भन्ने, यदि कम्पनीको सेयर चाहिँ तपाईँलाई सेल गर्न लगाएको भोलिपल्ट बढ्यो भने तपाईँले गर्दाखेरि मैले बेचेँ, मैले घाटा खाएँ, यस्तो कमेन्टहरू पनि मैले देखेको थिएँ, जुन चाहिँ मैले बुङ्गल कम्पनीको सेयरमा चाहिँ तपाईँहरूलाई मैले अब सोल्ड गर्ने बेला भइसकेको छ साथीहरू भनेको थिएँ। र सागर कम्पनीको सेयरमा पनि भनेको थियो साथीहरू 2000को आसपासमा लगानीकर्ताहरूले पक्कै पनि सोल्ड गर्नेछन्, विचार चाहिँ गर्नुपर्छ भनेको थियो, तर डराइहाल्नुपर्छ भनेको चाहिँ थिएन। तर यति ठुलो मात्रामा चाहिँ सेलिङ प्रेसर आयो, यो त हामीले नसोचेको सेलिङ प्रेसर आयो। अब यसमा चाहिँ मेरो दोष होइन कि यो हजुरहरूकै दोष हो। जतिजनालाई कम्पनीको सेयर परेको थियो, जुन चाहिँ सागर कम्पनीको सेयर, यो उहाँहरूले चाहिँ 20औँ दिनसम्म चाहिँ होल्ड गरेर आज सबैले चाहिँ कम्पनीको सेयरलाई चाहिँ के गर्नुभएको छ त नेगेटिभतर्फ लानुभएको छ। अब भोलि चाहिँ कम्पनीको सेयरमा फेरि ठ्याक्कै आइपिओ होल्डरले सेलै गरिदिनु भएन भने त फेरि कम्पनीको सेयर बढ्छ, किन भन्दाखेरि चाहिँ सेलिङ प्रेसर आएन भनेर लगानीकर्ताले होल्ड गरे भने त फेरि बढ्न सक्ने सम्भावना पनि छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। भोलिदेखि हामी सागर कम्पनीको अपडेटलाई ल्याउनेछौँ।